सगरमाथा विशेषमा स्वागत छ, म कृष्ण तिमल्सिना। दर्शकबिन, हामीले सुनेका थियौँ संविधान जारी गर्दै गर्दा सङ्घीय नेपालको संविधान आइसकेपछि गाउँ गाउँमा सिंहदरबार जान्छ, नभन्दै प्रदेश प्रदेशमा अब सिंहदरबारभित्र देखिने गरेका संसदीय गतिविधिहरू, संसदीय अभ्यासहरू देखिन थालेका छन्। लगभग 7वटै प्रदेशमा पहिलो बैठक बसेको छ प्रदेश सभाको। यो केन्द्रको झझल्को दिने ढङ्गबाट सुरु भएको प्रदेश सभाका यी बैठकहरूबाट अब मुलुक सङ्घीयतामा गयो भनेर नागरिकले आभास गर्न थालेका छन्। तर अनुभूति गर्ने समय अझै सुरु भइसकेको छैन, अनुभव गर्ने दिनहरू अझै धेरै पर छन्। किनकि स्थानीय तहमा सरकार आइसके पछाडि घर घरमा गाउँ गाउँमा सिंहदरबार भनियो, तर स्थानीय तह अहिले पनि लथालिङ्ग अवस्थामा छ। पूर्वाधारको अभाव चारैतिर देखिएको छ, जनशक्तिको अभाव चारैतिर देखिएको छ, सेवा प्रवाहमा त्यसको प्रभाव परिराखेको छ। आज हामी समग्रमा संविधान कार्यान्वयनमा आयो, मुलुक सङ्घीयतामा प्रवेश त गर्यो, अब जनताले यसको सही अर्थमा अनुभूति गर्नका लागि अघिल्तिरका चुनौती के के हुन सक्छन् भन्ने विषयमा जोडिएर संवाद गर्न खोजिरहेका छौँ। सङ्घीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कस्तो अनुभूति गरिराख्नु भएको छ? मैले यहाँनिर यो प्रश्न किन सुरु गरेँ भने सङ्घीयतामा मुलुक जानुपर्छ भनेर विशेष गरी तराई मधेसबाट प्रतिनिधित्व गर्ने त्यति बेलाका राजनीतिक पार्टीहरूले अन्तरिम संविधान जलाएर सुरु गरेको अभियान आजका दिनमा सम्पूर्ण रूपले कार्यान्वयनमा आएको छ।
हजुर, यो अत्यन्त सुखद पक्ष पनि हो र राजनीतिमा सङ्घर्ष, सहमति, सङ्घर्ष यो प्रक्रियाबाट सङ्घीयताको लागि लडाइँ पनि भयो, विद्रोह पनि भयो, आन्दोलन पनि भयो र केही सहमति पनि भयो। तर हामीले भने जस्तो प्रारूपको सङ्घीयता आइसकेका छैन र एउटा पूर्ण सङ्घीय ढङ्गले जाने अवस्था नेपालमा अहिले छैन। तथापि सङ्घीयताको पक्षमा एउटा पाइला, एक एक पाइला गर्दै अगाडि सार्ने जुन काम भयो, यो ऐतिहासिक रूपमा हाम्रो पार्टीले, हाम्रो पार्टीको नेतृत्व खास गरी त्यति बेला उपेन्द्र यादवजीको नेतृत्वमा भएको जुन सङ्घर्ष छ त्यसको एउटा परिणाम हो।
उहाँकै नेतृत्वमा सुरु भएको आन्दोलन हो यो।
र फेरि पनि हिमाल र पहाडतिर पनि आदिवासी जनजातिहरूले र तराईमा पनि थरुवट क्षेत्रले गरेका ठुलो सङ्घर्षहरूको पनि यो एउटा उपज पनि हो। त्यस हिसाबले यसको स्वामित्व बोध गरेको हिसाबले र यसको एउटा च्याम्पियनको हिसाबले सङ्घीय समाजवादी फोरमको लागि एउटा सुखद कुरा पनि हो।
पहिलो पाइला टेक्यौँ हामीले सङ्घीयता कार्यान्वयनका सन्दर्भमा, गर्न धेरै बाँकी छन्, सम्भावनाहरू धेरै छन्, सङ्घर्ष जारी छ।
सङ्घर्ष अझै जारी नै छ।
तर पहिलो पाइला टेक्दै गर्दा समग्र नेपालको अर्थतन्त्रसँग जोडेर एउटा कम्पन सिर्जना गरिँदैछ। हामी यो सङ्घीयता थेग्न सक्दैनौँ, हाम्रो आर्थिक पूर्वाधारहरू अत्यन्तै कमजोर छन्, स्रोत साधन अत्यन्तै सीमित छन्। त्यस अर्थमा यो सङ्घीयताले कम्पन मात्रै ल्याएको हो, हामीले सही अर्थमा अनुभूति गर्न सक्दैनौँ कालान्तरसम्म भनिराखिएको छ। तपाईँहरूसँग आधार के के छन्? के आधारमा तपाईँले त्यति बेला सङ्घीयता माग्नुभयो? अधिकार विकेन्द्रित गर्नका लागि मात्रै माग्नुभयो अथवा सङ्घीयता समृद्धिका लागि माग्नुभयो? समृद्धिका लागि थियो भने आधारहरू के छन्?
सङ्घीयता दुईटा कुराका लागि नै हो। पहिलो कुरा पहिचान र अधिकारका लागि हो र दोस्रो कुरा समृद्धि र आर्थिक क्रान्तिका लागि। अब यो मध्ये एउटा मात्रै पाटो समाइन्छ भने त्यसले ठिक ठाउँमा पुग्दैन। यदि तपाईँ पहिचान र अधिकारको मात्रै कुरा गर्नुहुन्छ भने त्यसले चाहिँ तपाईँको मुलुकको समृद्धि र जनताको समृद्धिलाई बिर्सेको हुन्छ। यदि तपाईँ समृद्धि र आर्थिक क्रान्तिको मात्रै कुरा गर्नुहुन्छ भने जनताको अधिकार र पहिचानलाई बिर्सेको हुन्छ र यो दुईटै कुराले समाधान दिँदैन। त्यसकारण हाम्रो पार्टीले चाहिँ सङ्घीयता र समाजवाद दुईटै कुरालाई एकसाथ उठाएको एकमात्र पार्टी। हामीले त आफ्नो सिद्धान्तलाई नै सङ्घीय समाजवाद भनेर ठहराइ समेत गरेर अगाडि आउनुको मुख्य कारण यही हो। र अब जहाँसम्म चाहिँ
आधारहरू, आवश्यकता,
सङ्घीयतालाई टिकाउने आधारहरू हो, अब यसका लागि अब जुन अधिकारको पक्ष छ यसको लागि त सङ्घर्ष जारी नै छ। हामीले राज्य पुनर्संरचना आयोगको प्रतिवेदनका आधारमा यहाँ चाहिँ पहिचानसहितको सङ्घीयता स्थापित हुनुपर्छ भनेका छौँ, त्यो भइसकेका छैन। तर यसको लागि आधारहरू निर्माण हुँदै गइरहेको छ होइन। अब अर्कोतर्फ तपाईँको यसलाई टिकाउनुको लागि सामर्थ्यताको कुरा होइन।
सामर्थ्य,
अब सामर्थ्यताका सन्दर्भमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि सङ्घीयताका मोडेलहरूलाई विचार गर्दाखेरि विश्वमा तीन खाले मोडेलहरूबाट अगाडि बढ्यो भनौँ। पहिलो चरणको सङ्घीयता त्यो चाहिँ क्लासिकल फेडरलिजम भन्छ त्यसलाई। त्यो क्लासिकल फेडरलिजम चाहिँ तपाईँको केन्द्रमा सरकार पनि हुँदैन, होइन, एक किसिमको समन्वय मात्रै हुने अङ्ग हुन्छ अहिलेको युरोपियन युनियन जस्तै, जस्तो स्विजरल्यान्ड बन्दाको अवस्था, इभन चाहिँ अमेरिका बन्दाको 1776को अवस्था भनेको क्लासिकल फेडरलिजम, अनि त्यहाँ केन्द्रीय सरकारको अस्तित्व थिएन, तर विदेश सम्बन्ध र त्यसपछि तपाईँको सुरक्षाको मामला चाहिँ त्यसले हेर्छ।
सुरक्षा, राष्ट्रिय सुरक्षा,
त्यो फेज अन्त्य चाहिँ अमेरिकाले 12 वर्षपछि सन् 1789मा आएर के गर्यो, उहाँहरूले चाहिँ 2 वर्षको बहसपछि चाहिँ एउटा मोडर्न फेडरलिजम भनेर आधुनिक सङ्घीयताको रूपमा गयो।
आधुनिक
आधुनिक सङ्घीयता भनेको कम्पिटिटिभ फेडरलिजम होइन, प्रतिस्पर्धात्मक सङ्घीयता।
प्रतिस्पर्धात्मक,
प्रतिस्पर्धात्मक सङ्घीयतामा गरिखा होइन, गरिखा भनेपछि अब एकले अर्कोलाई सहयोग गरेर प्रत्येक प्रान्त आफै आत्मनिर्भर हुनुपर्छ, आफै सामर्थ्यवान हुनुपर्छ, सबै आफै गर्छन् र केन्द्रले, केन्द्रीय सरकार त हुन्छ तर त्यसले समन्वयात्मक भूमिका खेल्दै चाहिँ आफ्नो नीतिहरू अगाडि बढाउँछ। प्रदेशहरूले दिएको अधिकार मात्रै केन्द्रले प्रयोग गर्छ। मुख्यतया सार्वभौम सत्ता सम्पूर्ण रूपमा प्रदेशहरूमा हुन्छ होइन, वा राज्यहरूमा हुन्छ। यो दोस्रो मोडेल हो। अब यो मोडेल पनि द्वितीय विश्वयुद्धपछि परिवर्तन भएको छ। दोस्रो विश्वयुद्धमा जर्मन ध्वंस भयो। जर्मन ध्वंस भइसकेपछि अब एउटा चाहिँ ल्यान्डर र अर्को ल्यान्डर बीच कोअपरेसन बिना केन्द्रले चाहिँ सहयोग नगर्ने हो भने विश्वयुद्धबाट ध्वंस भएको चाहिँ जर्मन त पुनर्निर्माण हुन सक्दैन, कहाँबाट सामर्थ्यता जुट्छ होइन।
पुनर्निर्माण,
फेरि सबै प्रान्त ध्वंस भएको पनि होइन जर्मनको। यस्तो स्थितिमा जर्मन डिभाइडेड भएर पनि वेस्ट जर्मन त्यति बेला के भन्यो भने होइन, अब एउटा प्रान्त र अर्को प्रान्तबीच कम्पिटिसनले मात्रै हिजोको जस्तो कम्पिटिटिभ फेडरलिजमको उबाट त चल्दैन। त्यसकारण अब चाहिँ एउटा सहकारी सङ्घीयता भनेर एक किसिमबाट चाहिँ अब अधिकार कर्तव्यहरू केन्द्र प्रदेश होइन स्थानीय तह विविध रूपमा चाहिँ बाँडफाँट मात्रै होइन, एक आपसमा चाहिँ सहकार्यात्मक ढङ्गले पनि जाने, त्यसको लागि चाहिँ साझा सूचीहरू निर्माण गर्ने, केन्द्र र प्रदेशले संयुक्त रूपमा गर्न सक्ने सूचीहरू निर्माण गर्ने, यो अमेरिकामा छैन।
स्थानीय तह, समन्वय, सहकार्य जुन हामीले अहिले गरिरहेका छौँ।
जस्तो केन्द्र र प्रदेशले सहयोगात्मक ढङ्गले जस्तो बाटो बनाउने, त्यो कुन चाहिँ बाटो प्रदेशले बनाउने, कुन चाहिँ बाटो केन्द्रले बनाउने, त्यो सहकार्यात्मक छ। त्यसपछि अब तपाईँको विश्वविद्यालयका कुराहरू छन्, अनेकौँ कुराहरूमा स्वास्थ्य शिक्षा जस्ता दुईटा सहकार्यात्मक केन्द्र र प्रदेश मिलेर काम गर।
स्वास्थ्य, शिक्षा सबै पूर्वाधारसँग सबैमा गएर जोडिनु भयो,
त्यसरी नै एक प्रदेश र अर्को प्रदेश बिच पनि अन्तर सरकारको समन्वय होस्, त्यसको लागि अन्तर प्रदेश परिषदहरू गठन गर्ने वा विभिन्न अन्तर सरकारहरूको चाहिँ निकायहरू गठन गर्ने कामहरू सुरु भए। त्यति मात्रै होइन, अर्को पनि सुरु भयो। त्यो के भयो भन्दाखेरि केन्द्रले टर्फ रूपमा सहयोग गर्ने, बजेट घाटा अनुदान पूर्ति गरिदिने र त्यस्ता विविध कामहरूका लागि त्यहाँको स्रोतहरूको बाँडफाँडका लागि चाहिँ सङ्घीय वित्त आयोग होइन, फेडरल फाइनेन्स कमिसन भनेर गठन गर्ने। नेपालमा पनि अहिले नेपालमा पनि परिकल्पना छ।
परिकल्पना गरेका छौँ हामीले, अस्तित्व आइसकेका छैन। तर हामीले यहाँले भन्दै गर्दाखेरि नेपालका सन्दर्भमा चाहिँ हामीले यो राज्यको आन्तरिक पुनर्संरचना गर्दा अथवा प्रदेश विभाजन गर्दाखेरि पहिचान अलिकति बढी प्राथमिकतामा राख्यौँ है, सामर्थ्यभन्दा बढी।
अब यो के हुन्छ भने नि, तपाईँको चाहिँ कोअपरेटिभ फेडरलिजमको जुन अवधारणा आयो नि अहिले, मैले जुन तेस्रो भने क्लासिकल फेडरलिजमबाट कम्पिटिटिभ फेडरलिजम, कम्पिटिटिभ फेडरलिजमबाट अहिले तपाईँको सहकारी सङ्घीयता कोअपरेटिभ फेडरलिजममा छ। र अहिलेको विश्वमा म के भन्न चाहन्छु भने जुन देशमा सबैभन्दा बढी चेतनशील जनता हुन्छ नि, त्यो चेतनशील जनताले नै आफ्नो अधिकार खोज्ने हो। नेपालमा राणा शासनको बेलामा धेरै मान्छेले बोल्न सकेनन्, किनभने चेतना थिएन। पञ्चायतकाल मा पनि धेरै चेतना आइसकेका थिएन, तर बहुदलीय व्यवस्थापछि यो चेतना बढ्यो र 62-63 सालको जनक्रान्तिपछि अझ बढ्यो। र विश्वमा पनि यही हुने हो। विश्वमा पनि जस्तो अहिले कतिपय साथीहरू भन्नुहुन्छ कि अब 21औं शताब्दीमा यो कहाँको पहिचानको कुरा कहाँ हुन्छ र यस्तो, अब समृद्धि गर्दै जाउँ न, आर्थिक परिवर्तन गर्दै जाउँ, यो समस्या स्वतः हल हुन्छ होइन।
आरक्षण र पहिचानको कुरा गरेर हुन्छ 21औं शताब्दीमा।
जस्तो एमालेका साथीहरूसँग अस्ति एक यो राष्ट्रिय सभाको निर्वाचनको बेला अथवा त्यसरी नै अब सरकार निर्माणका सन्दर्भमा पनि सरसल्लाह भनौँ एक किसिमको छलफल चलेको थियो। अब त्यति बेला उहाँहरूका तर्कहरू चाहिँ यस्तो थियो, अब समृद्धिले सबै हल हुन्छ होइन, पहिचान।
समृद्धिले पहिचान मास्ने त होइन होला नि त।
अब हामीले के कसरी हेरिरहेछौँ भने जस्तो अहिले एउटा उदाहरणको लागि बेलायतको भनौँ न, बेलायत भनेको संसारभरिकै स्रोत साधन दोहन गरेर धनी भएको मुलुक होइन र, होइन, एक किसिमको विश्व साम्राज्यवादको पनि नेतृत्व गरिसकेको हो। तर त्यहाँ पनि स्कटल्यान्डको मुद्दा चलिरहेको छ। खान नपाएर, लाउन नपाएर, बस्न नपाएर, समृद्धि नभएर भएको होइन। स्पेनमा क्याटालोनियाको मुद्दा, स्पेनको साँच्चै भन्यो भने सबैभन्दा धनी प्रान्त हो त्यो, होइन, तर उनीहरूले खान नपाएर पहिचानको अहिले उहाँले के भनिरहेछन्, स्पेनियार्डहरूले क्याटालोनहरूको भाषा, संस्कृति, सभ्यतामाथि अतिक्रमण गरिरहेछ।
पहिचान खोज्यो अहिले।
केन्द्रले चाहिँ यद्यपि उहाँहरूको संवैधानिक रूपले समानता छ, 17वटा कम्युनिटीहरूको चाहिँ आफ्नो स्वायत्त सरकारहरू छन्, होइन, संवैधानिक रूपले समानता छ, तर केन्द्रीयबाट चाहिँ बढी स्पेनियार्डहरूलाई मात्रै महत्त्व दियो हो, त्यस्तो हुनु भएन नि भन्ने उनीहरूको गुनासा थिए र त्यसले चाहिँ क्याटालोनमा समस्याहरू आयो। त्यसकारण अधिकारको कुरा चाहिँ जब उनीहरूमा चेतना बढ्छ त्यति बेला उठ्ने हो। त्यसकारण हिजो उठेन, हिजो पहिचानको मुद्दा नेपालमा पनि उठेको थिएन, होइन, कम उठ्यो होला, तर आज किन उठ्दैछ भने नेपालमा पनि चेतना बढ्दैछ। त्यसकारण सिंहदरबारमा कोही पनि फर्स्ट क्लास र सेकेन्ड क्लास नहोस्, सबै चाहिँ समानतायुक्त भएर जान सकौँ, सुप्रिम कोर्टमा त्यसरी नै बस्न सकौँ, होइन, त्यसरी नै अब सरकारमा त्यसरी नै बस्न सकौँ, सबैको बिच समता होस् भन्ने नै हो। त्यसकारण पहिचानको मुद्दा भनेको चाहिँ वास्तवमा यो विश्वव्यापी मुद्दा हो, कहीँ पनि यो टुङ्गिँदैन, सबै आइरहेको छ।
ढिलो चाँडो सधैँ आइरहेको छ सत्तामा भन्ने भयो।
तर यसलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो चाहिँ जुन वे आउट छ, हामीले दिएको चाहिँ समाधान, यसले मलाई लाग्छ विश्वका अनुभवहरूबाट शिक्षा लिएर नेपालमा त्यो द्वन्द्व र पीडा भोग्न नपरोस्, जसो एकात्मक राज्य भएको कारण बेला रुवान्डामा भयो, होइन, एकात्मक राज्य भएको बेला उगान्डामा भयो। एकात्मक राज्यले त धेरै दुःख कष्ट दिएको थियो। इथियोपियामा एकात्मक राज्य हुँदा त्यस्तै थियो, तर आज इथियोपिया तपाईँलाई म भन्छु, मानिसहरूले धेरैले चाहिँ के भन्दै थियो, इथियोपियामा चाहिँ पहिचानसहितको सङ्घीयता छ, त्यसकारण चाहिँ त्यहाँ चाहिँ समस्या आयो भन्दै थिए। तर यो वर्ष विश्वको सबैभन्दा बढी विकासको दर भएको, आर्थिक वृद्धि दर भएको इथियोपिया, किनभने अब त्यहाँ जातीय द्वन्द्व, भाषिक द्वन्द्व, त्यस्तो सबै कुराहरू बिस्तारै हल हुँदै गयो र सबैले समानतामा बस्न पाएको छ र सङ्घीयताले साझा शासन दिएको छ।
आर्थिक वृद्धि दर।
हामी पनि यही चाहन्छौँ कि सङ्घीयताले साझा शासन दियोस्, आफ्नो ठाउँमा स्वशासनको अधिकार दियोस्। अब तपाईँले भन्नुभएको आर्थिक समृद्धिको कुरा पनि त्यहाँबाट सम्बोधन गर्दै जान्छौँ हामी।
अब जस्तो यसरी पहिचानलाई केन्द्रमा राख्दाखेरि चाहिँ भोलिका दिनमा जस्तो हामी त अहिले पहिलो खुड्किलो चलिराखेका छौँ सङ्घीयता कार्यान्वयनका सन्दर्भमा, हामीसँग पूर्वाधारहरू छैनन्, जनशक्ति व्यवस्थापन गर्न सकिएका छैन। एक त हाम्रो लागि यो नयाँ अभ्यास हो, 1-1.5 वर्ष 2 वर्ष हामी कानुनमै लेख्नको लागि बिताउनु पर्ने समय हो प्रदेशका सन्दर्भमा। तर यो यसलाई केन्द्रमा राख्दाखेरि व्यवस्थापनमा समस्या आउँदैन। जस्तो हामीले 2 नम्बर प्रदेशमै केन्द्रित गरेर नभन्नु होला, 2 नम्बर प्रदेशमा हिजो प्रदेशसभाको पहिलो बैठक बस्दै गर्दा देख्यौँ, राष्ट्रिय पोसाक दौरा सुरुवाल संसद सचिवालयले पठाइदियो, त्यहाँनिर हामी यो लाउन दिँदैनौँ भनेर त्यहाँ एक खालको आवाज उठ्यो र ट्र्याक सुट लगाएर हामी मर्यादा पालक हौँ भनेर एउटा यहाँनिर ट्याग लगाएको भरमा त्यहाँ बैठक चलाउनु पर्ने स्थिति आयो। भाषाको विवाद त्यही ढङ्गबाट त्यहाँ उठ्यो। शहीदसँग सम्बन्धित मधेस आन्दोलनका शहीद खै राष्ट्रिय शहीद मात्रै किन राखे भन्दा यो तेरो र मेरो क्षेत्र प्रदेशका कुराहरू, यी पहिचानका कुरा जोड्दै आउँदाखेरि हामी एक तहको समृद्धिको खाका कोरिसके पछाडि उठिदिएको भए तपाईँले भने जस्तै स्पेन र बेलायतसँग जुन हामी दाँच्न सक्थ्यौँ होला, हामी डे वानमा छौँ, यसले समस्या ल्याउँदैन, अरू हरिकङ्गाल बनाएर मुलुकलाई छोड्दैन।
होइन, यसमा चाहिँ सबैभन्दा पहिला म के भन्न चाहन्छु भने पहिचान सहितको सङ्घीयताले नेपाललाई समृद्ध मुलुक बनाउँछ। अब यसको कारणहरू म पछि बताउँला। र अब जहाँसम्म चाहिँ राष्ट्रियताको सवाल छ, राष्ट्रिय पोसाकको सवाल, राष्ट्रिय भाषाका सवालहरू, राष्ट्रिय संस्कृतिका सवालहरू हुन्, एउटा जातिको मात्रै राष्ट्रिय पोसाक हुन्छ भन्ने होइन। जस्तो नेपालमा अहिले चाहिँ कालो टोपी भन्यो होइन, कालो टोपी पनि भाटगाउँले टोपी चाहिँ सरकारी उमा छ हो, नेवारहरूको लागि गर्वको विषय, किनभने भक्तपुरमा नेवारहरूले उत्पादन गरेर गरेको नै हो त्यो। तर यसो भनिरहँदा अर्को जातिको आफ्नो पहिचान चाहिँ हामीले लोप गर्नु हुँदैन। जस्तो एकात्मक देशमा पनि म एउटा उदाहरण दिन्छु, चाइना। चिनमा 2800 भन्दा बढी सांसद छन् होइन, त्यहाँको नेसनल पिपल्स कङ्ग्रेसमा। अनि ती सांसदहरूले जब संसदको बैठक बस्छ नि, यी जातिकाहरूले यीको पोसाक लगाएर आउँछन् त्यहाँ, अनि म्याओहरूले म्याओको पोसाक लगाएर आउँछन्, अनि त्यहाँ टिबेटियनहरूले त्यही पोसाक लगाएर आउँछन्।
त्यसपछि हुईहरूले हुई, उगुरहरूले उगुर, र यस्तो एउटा देखिन्छ विविधता कि अब त्यसमा चाहिँ हानहरू चाहिँ 96% थियो पहिला, अब अहिले त परिवार नियोजन विविध कारणले गर्दा अहिले 92मा छ होइन। त्यहाँ अल्पसङ्ख्यकहरूलाई चाहिँ परिवार नियोजन लाग्दैन, फेरि 10वटा उत्पादन गर्न पनि सक्ने, तर हानहरू चाहिँ धेरै सङ्ख्यामा उनीहरूलाई चाहिँ परिवार नियोजन गर्न। त्यसो गर्दाखेरि यो 50 वर्षमा हानहरूको पपुलेसन चाहिँ 92%मा चढेको छ अहिले तत्काल। त तैपनि त्यो त लार्जेस्ट हो नि त, अरू सम्पूर्ण जाति गर्दा जम्मा 8% बाँकी, तर पनि त्यहाँ हानहरूले जबरजस्ती गर्दैन, हाम्रै पोसाक लगा, हाम्रो यस्तो गर भन्दैन। र सबैको चाहिँ के भयो भने आफ्नो पोसाक ल्याएर आउने र त्यो नै विविधतामा एकता।
एकता, त्यही त संसदभित्र चाहिँ त त्यो देखियो, स्वाभाविक हो, त्यो स्वीकारियो कि, तर मर्यादा पालक एउटा पहिचानविहीन ढङ्गबाट त्यहाँनिर ढोकामा मानव महिलाहरू कोर्था सुरुवाल लगाएर बसेका थिए, एउटा ब्यानर लगाएको, एउटा ब्यास लगाएको भरमा भन्दा त्यो चाहिँ अलिकति पहिचान खोज्दै गर्दा पहिचान मेटाउन खोजिएको हो कि द्वन्द्व सिर्जना गर्न खोजिएको हो कि भन्ने एउटा आभास त मिल्छ नि, होइन? त्यो त स्वीकार्नु पर्यो नि।
त्यसको लागि पनि अब मर्यादा पालकहरूको ठाउँ अनुसारको ड्रेसहरू लगाउन सकिन्छ। जस्तो मलाई के लाग्छ भने अब नेपालमै भन्नुहोस् न, अब तपाईँको सोलुखुम्बुमा संसद बस्यो अरे, एकछिनको लागि मानिनुहोस् सोलुखुम्बु चाहिँ हाम्रो राजधानी, कुनै प्रदेशको राजधानी बन्यो। अब त्यहाँको त्यहाँ त अब त्यो ठाउँमा तराईको कोही मान्छे त्यो संसद त्यहाँ जानु पर्यो भनौँ न, अब भनौँ सिराहा सप्तरीकै मानिस चाहिँ त्यहाँ जानु पर्यो भने अब उहाँले धोती लाएर त्यहाँ बस्न सक्ला त होइन?
शेर्पाहरूको बाहुल्यता रह्यो,
बिहान त्यहाँ त एकदमै ठुलो ठुलो कामले जाडो हुन्छ, चिसो हुन्छ।
चिसो भयो,
त त्यस्तो स्थितिमा सोलुखुम्बुमा हामीले चाहिँ संसद भवन राख्छौँ भने त्यो सोलुखुम्बुको मौसमलाई मिल्ने ड्रेसहरू त त्यस्तो हुन्छ नि त। नेपालमा वास्तवमा किन चाहिँ शेर्पाहरूले बक्खु लगाउँछन् होइन, उनीहरूले किन चाहिँ झ्याप्प टोपी लगाउँछन् अलिक बाक्लो भन्दाखेरि त्यहाँको मौसमले नै त्यहाँको संस्कृतिलाई प्रभाव पारेको।
बक्खु लगाउँछ।
अब पहाडमा अलि अर्को खालको प्रभाव हुन्छ, तराईमा अलि अर्को खालको प्रभाव हुन्छ। त्यसैले जुन ठाउँको चाहिँ वस्तुगत स्थिति हो त्यस अनुसारको चाहिँ त्यहाँको मर्यादा पालकहरूको पोसाक पनि निर्माण गर्नुपर्ने हुन्छ। अब यहाँको जस्तै पोसाक लाएर तपाईँ बस भन्यो भने त सोलुखुम्बुमा त बस्न सकिँदैन, बिरामी भएर टचक्क भइहाल्छ। त्यसैले यो कुरा चाहिँ विविधतायुक्त मुलुकमा यसो गर भनेर सोच्नेभन्दा राष्ट्रिय चिन्तन बोकेर होइन, सबैका पोसाकहरू राष्ट्रिय हुन्, सबैका भाषा राष्ट्रिय हुन् र सबैका संस्कृति राष्ट्रिय हुन्। यो ढङ्गले चाहिँ नीति हल गर्नुपर्छ।
त्यो त प्रदेशमा सरकार बनिसके पछाडि प्रदेशले एक खालको मार्गचित्र बनाउँथ्यो होला, तर डे वानमै यो खालको देख्दाखेरि सामाजिक रूपमा अलिकति अपाच्य हुँदो रहेछ।
होइन, अपाच्य त म भन्दिनँ।
म्यासेज अलिक गतिलो गएन। हामीले आज यो देख्यौँ, भोलि अर्को एक नम्बर प्रदेशमा यहाँ त राईहरूको लिम्बूहरूको बाहुल्यता बढी छ भने त्यो खालको आउला, भोलि 3 नम्बर प्रदेशमा यहाँ त नेवारहरूको बाहुल्यता छ नि त्यो आउला भन्दा यो म्यासेज त्यो ढङ्गबाट हामी समृद्धिको सपना देखिराखेका छौँ अनि साना साना कुरामा चित्त दुखाइ हुने ढङ्गबाट गतिविधि गर्दै जाँदाखेरि त तपाईँले भने जस्तै समृद्धि कहाँबाट आउँछ?
होइन, म के भन्छु भने होइन, एउटा भन्छ नि सेटिस्फाइड काउ भन्छ नि, एउटा गाई होइन, सन्तुष्ट गाईले मात्रै दुध दिन्छ भन्छ क्या। यदि गाई सन्तुष्ट भएन र तपाईँले दुध धुन थाल्नुभयो भने, दुहन थाल्नुभयो भने उसले लाठी लान्छ। अहिले मुलुकमा चाहिँ विविध पहिचानयुक्त समुदायहरू सन्तुष्ट छैनन् होइन, उनीहरूलाई सन्तुष्ट गराएर नै तपाईँ समृद्धिको बाटोमा जानुपर्छ। र तपाईँ र म यहाँ कुरा गरिरहेको छु, एकदम इक्वल ढङ्गले कुरा गरिरहेको छु नि यहाँ अहिले होइन। त उनीहरूले पनि यसरी नै राउन्ड टेबलमा बसेर तलमाथि नहोस्, कोही चाहिँ हेपिएका इतर बनाइएका होइन, समुदायबाट इतर बनाइएका नहोस्, दलित बनाइएका नहोस्, उनीहरू पनि शिल्पी हुन् भनेर उनीहरूको पनि सम्मान होस्। जनजातिहरू पनि होइन, यिनीहरू चाहिँ एकदम जङ्गली युगबाट भर्खरै उठेका भन्ने यो गलत खालले चाहिँ प्रचार गर्ने होइन, उनीहरू पनि सभ्य नागरिक हुन् होइन। अहिले त कतिपयको त भनाइ त्यस्तो सँगसँगै बनाउनु पर्यो।
सँगसँगै कुद्न सक्ने बनाउनु पर्यो, सामर्थ्य विकास गर्नु पर्यो। त्यसको लागि
त्यसको लागि कोअपरेटिभ फेडरलिजम मैले अघि भनेको छु नि, म के भन्छु भने म अर्थविद होइन, तर मैले अर्थशास्त्र त अध्ययन गरेको छु कि फेडरलिजमको अर्थव्यवस्था कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा नेपालमा अहिले त्यति धेरै बहस भएको मैले पाइनँ र बहस गर्नेहरूको दृष्टिकोणमा पनि दोष छ, दृष्टिदोष छ।
बहस भएकै छैन।
के दृष्टिदोष छ भने उहाँहरू युनिटरी सिस्टमका अर्थविदहरू भए होइन, फेडरल इकोनोमिस्टहरू चाहिन्छ नेपालमा। र यसमा चाहिँ के हुन्छ भने जस्तो मैले स्विस मोडेलको चाहिँ उमा अर्थव्यवस्था कस्तो छ, तपाईँको इन्डियामा कस्तो भयो, अमेरिकामा कस्तो छ, यो सरस्वती मैले एकचोटि स्टडी गरेँ। त हरेक देशमा अहिले त्यहाँको सब प्रान्तहरू सबै चाहिँ उत्तिकै चाहिँ विकसित छैन। जस्तो अल्पाइन क्षेत्रको स्विस क्यान्टनहरू होइन, अल्पाइन भनेर त्यहाँको पहाडी भूभाग, त्यो अल्पाइन क्षेत्र चाहिँ सामर्थ्यवान छैन। त्यसकारण तिनीहरूका लागि अरू प्रदेशहरूले योगदान गरेको छ, त्यसकारण त्यहाँ पनि कोअपरेटिभ फेडरलिजम। अब भारतमै भन्नुहुन्छ भने तपाईँको हिमाञ्चलमा भन्नुहोस्, अरुणाञ्चलमा भन्नुहोस्, सिक्किममा भन्नुहोस्, नागाल्यान्ड, मिजोरमहरू सामर्थ्यवान छैन र तिनीहरूलाई लगभग 35% बजेट चाहिँ
केन्द्रले विनियोजन गर्छ,
केन्द्रले चाहिँ उहाँहरूलाई दिइराखेको छ। त्यही सामान तपाईँले चाहिँ हिमाञ्चलमा किन्दाखेरि 35% सस्तो छ। त्यहाँको पर क्यापिटा इन्कम कमजोर भएको हुँदाखेरि चाहिँ इन्डियन गभर्मेन्टले सब्सिडाइज गरिरहेको छ। त्यो भनेको केन्द्रको कोअपरेसन होइन। त्यस्तै गरी अब तपाईँको अमेरिकामै पनि हवाई टापु चाहिँ छैन होइन, 8-10वटा त्यहाँका स्टेटहरू सामर्थ्यवान छैन। त्यहाँ पनि के गरेको हुन्छ, केन्द्रले उनीहरूलाई बल्क अनुदान, बजेट डिफिसिट अनुदान भन्ने हुन्छ। र फाइनेन्स कमिसनले यी सबै कुराहरूको चाहिँ मापदण्ड बनाउँछ। जस्तो भारतमा कस्तो मापदण्ड छ भनेर हेर्दा उहाँहरूले डिस्टेन्स फ्याक्टरलाई 62% वेट दिन्छ। केन्द्रमा त राजस्व सङ्कलन भएको हुन्छ, त्यो राजस्व सङ्कलनको 62.5 चाहिँ अहिले कहिले त्यो घटेको छ, कहिले बढेको पनि छ होइन,
प्रदेशमा जान्छ।
त्यो 62.5 चाहिँ डिस्टेन्स फ्याक्टरको आधारमा दिने। जस्तो देशको कुल बजेटको चाहिँ अब 50% प्रदेशहरूलाई दिने, 50% केन्द्रलाई दिने भन्ने नीति बनायो भने एउटा एज्युम गरेको होइन। अब त्यो 50% कसरी बाँड्ने त भन्दा डिस्टेन्स फ्याक्टरको आधारमा 62.5%, त्यो भनेको धनी र गरिबको बिचको जुन खाडल छ नि ज्ञान, गरिब प्रान्तलाई बढी पैसा जाने भयो, धनी प्रान्तलाई कम पैसा जाने भयो भनेपछि 62.5% चाहिँ त्यसरी बाँड्यो होइन। अब त्यसपछि त्यहाँको भूगोलको आकारको आधारमा यति पर्सेन्ट, जनसङ्ख्याको आधारमा यति पर्सेन्ट होइन, त्यहाँको रिसोर्सेसको आधारमा यति पर्सेन्ट भनेर यसरी गर्दा 100% पुर्याइदिएको छ होइन, 5वटा फ्याक्टरलाई ल्याएर। अनि त्यसको आधारमा बाँड्दाखेरि के हुन्छ भने बढी जनसङ्ख्या भएकोले अलिक बढी पैसा, त्यो 10% बाँड्यो भने 10% चाहिँ बढी जनसङ्ख्यालाई बढी, कम पर्छ कम हुन्छ, भूगोललाई पनि त्यसरी नै जान्छ होइन। यो ढङ्गले के भन्दा एउटा उपयुक्त नीति बनाएर एउटा वेटेज
हामीले अध्ययन गरेका छैनौँ, त्यही भएर यो सङ्घीयताको पहिल्यै पाइलामा चाहिँ हामी अर्थतन्त्रसँग जोडेर अलिकति कम्पित भइराखेका छौँ। हामीले अध्ययन गरेनौँ, तयारी भएन, मैले त्यही भएर सुरुमै तपाईँलाई जोडेँ नि।
अब अर्को एउटा महत्त्वपूर्ण कुरा पनि यसमा म भन्न चाहन्छु, कतिवटा प्रान्त भएपछि सस्टेन हुन्छ र कतिवटा भएपछि सस्टेन हुँदैन, यसको कुनै मापदण्ड छैन विश्वमा होइन। जस्तो नेपालभन्दा 3 गुणा सानो मुलुक स्विजरल्यान्ड हो होइन, तर त्यहाँ चाहिँ 26वटा क्यान्टन छ। 3 वटा सानो, नेपालमा भन्दा 4 गुणा बढी लगभग क्यान्टन भयो प्रदेशहरू। के यसको मतलब के हो भने क्यान्टन धेरै भएकोले, क्यान्टन भनेको त्यहाँको स्टेट हो होइन, त्यो सस्टेन नहुने होइन। सस्टेन हुनका लागि सोर्सेस, रिसोर्सेस दिनुपर्छ। अब नेपालमा के भनियो, म तपाईँलाई भन्न चाहन्छु कि संविधान सभामा बहस चल्दा अझ बाहिरका बुद्धिजीवीको बहसमा, संविधान सभाले त एक हदसम्म त 14 प्रदेश र एकचोटि 10 प्रदेशको कुराहरूमा अघि बढायो होइन, बहुमतले नै अगाडि बढाएको। तर बाहिरका बुद्धिजीवीहरू जो चाहिँ युनिटरी मानसिकता बोकेका बुद्धिजीवी थिए, एकात्मक कुरालाई चाहिँ दिमागमा राखेर केन्द्र भागमा राखेर काम गरिरहेका थिए, अनि उनीहरूले चाहिँ सस्टेनेबिलिटी, सामर्थ्यता भनेर ल्याए।
केन्द्रमा राखेर
त ल उनीहरूले भने अनुसार कम प्रदेश बन्नुपर्छ भने कम प्रदेश बन्यो होइन। संविधान सभाले 14 भनेर अहिले त 7 मात्रै बन्यो नि होइन।
7 मात्रै छ,
त 7 मात्रै दिँदाखेरि उनीहरूलाई के रिसोर्सेस दिन्छ? म भन्न चाहन्छु नेपालको यो 7वटा प्रदेश सस्टेन हो अहिले, उहाँहरूको भनाइमा भन्दा कुनै पनि सस्टेन छैन अहिले। किन छैन भने उहाँहरूलाई स्रोत साधन दिएकै छैन। अहिलेको चाहिँ 90% स्रोत साधन केन्द्रले राखेको छ, जस्तो भन्सार केन्द्रमा होइन, लगभग 30% त भन्सार आय हुन्छ नेपालमा।
केन्द्रमै छ अधिकार।
तपाईँको मूल्य अभिवृद्धि कर केन्द्रमा, त्यो पनि चाहिँ सबैभन्दा बढी हो, भन्सार र त्यो लगभग बराबरी नै हुन आउँछ होइन। त्यसपछि तपाईँको संस्थागत आयकर मात्रै होइन, व्यक्तिगत आयकर समेत केन्द्रमा, अनि त्यसपछि एक्साइज ड्युटी अन्तशुल्क त्यो पनि केन्द्रमा। अनि प्रदेशलाई के के दियो भने हेर्नुहोस्, सवारी कर, अब मोटरसाइकल चल्ने, कार चल्ने।
कर जग्गाको कर, अनि सवारी चाहिँ यताउता गर्दाखेरि यातायातको बारे लिने कर, सडक कर, अनि मनोरञ्जन कर, प्राकृतिक स्रोत कर, ल हेर्नुहोस् त।
दरबारको कुरा भयो, सडक कर,
अब यस्तो यस्तो करले त 10% पनि त्यो पनि 7वटामा विभाजन, त्यति मात्रै त्यो पनि कमकरण गरेको छ कोसँग भन्दा गाविस गाउँपालिका स्थानीय तहले पनि त्यही कर उठायो, त्यही कर उठायो।
स्थानीय निकाय,
कसरी चल्छ त? स्रोत साधन जति सबै केन्द्रमा राख्ने अनि सामर्थ्यताको कुरा उठाउन लाज लाग्दैन नेपालका बुद्धिजीवी
त्यही त भन्दैछु। अनि चल्छ कसरी?
अनि सरकार?
जस्तो सिंहदरबारसँग एक खालको अधिकार सुरक्षित छ, त्यसपछि सिंहदरबारले स्थानीय तहलाई, गाउँपालिका, नगरपालिकालाई अथवा जिल्ला समन्वय समिति अहिलेसम्मको लागि उसलाई एउटा अधिकार दिएको छ भने बिचमा जुन हामीले प्रदेश भनेर बनाइराखेका छौँ, प्रदेशको सरकारको परिकल्पना गरेका छौँ, राजधानीलाई समृद्ध बनाउने कुरा गरिरहेका छौँ, त्योसँग अधिकारै केही पनि छैन, भ्याकुम छ कि बिचमा? के सिंहदरबारसँग मात्रै छ कि गाउँपालिकासँग मात्रै छ? अब त्यो प्रदेशले के खाएर बाँच्छ, प्रदेशले के खाएर त्यो प्रदेशलाई समृद्ध बनाउँछ? गरेर त देखाउनु पर्यो, आयो यत्रो वर्ष भयो के गर्यो भनेर जनताले सोध्छ नि भोलि।
त्यसैले मैले सुरुमै यो सङ्घीयताको बारे के क्लासिकल फेडरलिजम अर्थात् शास्त्रीय सङ्घीयता, प्रतिस्पर्धात्मक सङ्घीयता र सहकारी सङ्घीयताको बनाएँ। आजको 21औं शताब्दीको सङ्घीयता भनेको सहकारी सङ्घीयता हो। त्यसकारण अब एउटा निश्चित मापदण्डका आधारमा केन्द्रले जुन उठाएका छन् यी सबै कुराहरूलाई चाहिँ अब चाहिँ तल बाँड्ने, जुन अघि मैले भारतको एउटा उदाहरण दिएँ होइन, कोअपरेटिभ फेडरलिजममा कसरी बाँडिन्छ भन्दा डिस्टेन्स फ्याक्टर अर्थात् ग्याप जुन छ धनी र गरिबको ग्यापलाई सबैभन्दा बढी वेटेज दिएर बाँड्छ। त्यसै गरी नेपालमा पनि अब त्यो ढङ्गले चाहिँ एउटा वेटेज दिएर तत्काल फाइनेन्स कमिसन गठन हुनुपर्छ र त्यो फाइनेन्स कमिसनले प्रदेशहरूलाई सामर्थ्यवान बनाउनको लागि स्रोत साधन उपलब्ध गराउनु पर्ने हुन्छ। एउटा यो। अब यसमा चाहिँ 7 प्रदेशको ठाउँमा 14 प्रदेश भएर वा अझ 9-10 प्रदेश भएर केही फरक पर्दैन होइन, त्यही त त्यो सामर्थ्यता त अहिले
तर सामर्थ्य हुनु पर्यो नि हामीसँग। 14वटा हुने बित्तिकै हामीसँग 14वटा सरकार हुन्छ, 14वटा संसद हुन्छ।
अब यहाँनिर कुरा के हो भने 14वटा सरकार अझ हामीले लास्टमा चाहिँ 10+1 को भन्यो होइन, पछिल्लो हाम्रो चाहिँ अवधारणा र संविधान सभाले पनि बनाएको पछिल्लो अवधारणा, सुरुको 14 थियो, पछि 10+1 हो। 10+1 को अवधारणा भनेको धेरै 3टा प्रदेश बन्यो एउटा कुरा। अनि यसमा तपाईँको ठुलो खर्च हुने पनि होइन। अब चिन्तन कस्तो गरियो त भन्दा 10+1 चाहिँ बढी भयो भन्ने 753लाई पनि सरकार हेर्नु। अब अनि हाम्रो संविधानले चाहिँ कस्तो बनाइदियो भन्दाखेरि चाहिँ यो के सङ्घीय एकाइ भन्नाले चाहिँ प्रदेश मात्रै होइन, तपाईँले म भन्न चाहन्छु धेरै धेरै विद्वानहरू भएर चाहिँ बनाएको संविधान सभा होइन, र धेरै धेरै विद्वानहरूले बनाएको यो संविधान, त्यसमा के लेखियो भन्दाखेरि सङ्घीय एकाइको रूपमा प्रदेश मात्रै होइन, स्थानीय तहलाई पनि सङ्घीय एकाइ भनेर धारा 56ले पनि प्रदेशको एकाइ सङ्घीय स्थानीय भनेन होइन, केन्द्रको एकाइ प्रदेश, प्रदेशको एकाइ सङ्घीय भन्ने, गाउँपालिका नगरपालिका भनेन। अनि धारा 306 तहले त स्पष्टै के भनिदियो भने सङ्घीय एकाइको परिभाषामा स्थानीय तह राखिदियो। अब 753 प्लस कतिवटा अहिले 7 गर्दाखेरि 760वटा सरकार बन्यो। अनि उहाँहरूको कल्पना त कति चाहिँ मिसम्यानेजमेन्ट, कति चाहिँ उहाँहरूको दिमागमा गलत कुरा थियो। यो सबै कुरा सङ्घीयतालाई असफल पार्ने ग्रान्ड डिजाइनको उपज हो होइन। त्यसकारण म के भन्छु भने यदि सङ्घीयतालाई ठिक ढङ्गले चाहिँ गर्ने हो भने म एउटा उदाहरण दिन्छु।
अन्त्यमा समय एकदमै सकिएको छ।
अन्त्यमा मैले एउटा उदाहरण दिन्छु कि अमेरिकामा चाहिँ जुन बेला सङ्घीयता आयो नि सन् 1789कै कुरामा, त्यहाँ चाहिँ जर्ज वासिङटन जस्तो मान्छे होइन, ह्यामिल्टन जस्तो मान्छे कहाँ बसेका थिए भन्दा यसो हेर्दा अहिले हाम्रो यहाँ त एकदम राम्रो सफा सुग्घर छ नि, यति पनि थिएन, एउटा पन्ना बिछाएको एउटा काठको कुर्सीमा बसेर उहाँहरू गरेका थिए सङ्घीयताको बेला। मतलब आफ्नो आर्थिक सामर्थ्य त बढेको थिएन, तर आजको अमेरिका समृद्ध छ, त्यस कारण नयाँ ढङ्गले जान्छ। हामी त्यो हैसियत हेरेर अहिले तत्कालै चिफ मिनिस्टरलाई यति तलब, एसी भएको कोठा, अनि सङ्घीय राजधानी प्रदेशको राजधानी कहाँ बनाउनु पर्छ भन्दाखेरि स्रोत साधन सम्पन्न ल हेर्नुहोस् त, उहाँहरूले त के भूमिका खेल्नु पर्थ्यो भने अहिले यो सङ्घीयतालाई देशको विकासको समृद्धिका लागि चुनौती र अवसरको रूपमा उपयोग गर्नुपर्थ्यो।
हैसियत हेर्नु पर्यो, घाँटी हेरेर हाड निल्नु पर्यो यस्तो
जुन ठाउँमा विकसित भएको छैन र राम्रो चाहिँ उज्जवल नभएको भूमिहरू छ, त्यहाँ चाहिँ नयाँ सहरहरू विकास गरेर ल त्यहाँ चाहिँ प्रदेशहरूको राजधानी राख्नु मन पर्यो।
राजधानी।
बनी बनाउ ठाउँ जहाँ विकास भइसकेको छ फेरि त्यहीँ लागेर राख्नुपर्ने।
किन राख्नुपर्ने भन्दा चिफ मिनिस्टरलाई यति तलब, मुख्य न्यायाधीशलाई यति हुनुपर्ने, अनि तपाईँको सभामुखलाई यति हुनु, अनि तलबमा बाँड्ने।
सभामुखबाट यहाँनिर।
मानौँ कि यहाँ सङ्घीयता चाहिँ चिफ मिनिस्टरका लागि आएका हुन्, जनताका लागि होइन, अनि ठुला सहरका लागि आएका हुन्, अविकसित ठाउँलाई विकास गर्न हो। यो कन्सेप्ट बोकेको सिंहदरबार हो। त्यसकारण गलत ढङ्गले काम भइरहेको छ र अहिले त आफ्नो सामर्थ्यता अनुसार कम कम तलब लिएर होइन सस्टेनेबिलिटीलाई ध्यानमा राखेर गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ।
भनेपछि यही मानसिकतामा अगाडि बढ्यो भने सङ्घीयता सिंहदरबारका लागि गलपासो बन्छ।
बनि नै सकेन होइन।
अन्तिममा
जस्तो यो संविधान बनाउनेहरूका लागि गलपासो भयो नि त, एकदम उत्कृष्ट संविधान भनेकाहरूको लागि 2 महिनासम्म त सरकारी नहुने होइन, एमालेका लागि पनि यो गलपासो त साबित भयो, जबकि उनीहरू उत्कृष्टताको भाषण गर्दै थिए। अब यो सङ्घीयता पनि गलपासो बन्छ र यसलाई असफल पारौँ र फेरि पुरानै व्यवस्थामा जाउँ भन्ने दृष्टिकोण राखेर यिनीहरूले यो गलत काम गरेका हुन् र हामी यो चाहिँ हुन दिन्नौँ।
अवसर खोज्नेहरूलाई स्पेस हुन्छ,
हामी सङ्घीयतालाई ठिक ढङ्गले लागू गर्न र यसलाई अग्रगामी दिशामा तयार।
त्याग गर्न तयार हुनुहुन्छ। हुन्छ, समय संवादलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको समय सकियो। आज हामीले संघीय समाजवादी फोरम नेपालका सह अध्यक्ष राजेन्द्र श्रेष्ठसँग समग्रमा मुलुक संघीयतामा गयो, तत्कालीन अन्तरिम संसदबाट जारी भएको अन्तरिम संविधान विरुद्धमा सङ्घर्ष गरेका मधेसवादी दलहरूले उठाएका थिए नेपाल संघीयतामा जानुपर्छ, सङ्घात्मक प्रणालीमा जानुपर्छ। त्यसभन्दा अगाडिसम्म मुलुकले संघीयता स्वीकार गरेको अवस्था थिएन। त्यही मधेसवादी धार, त्यही मधेसवादी मोर्चा अहिले
मधेसवादी मात्रै होइन, अरूले पनि सबै आफ्नो।
राष्ट्रिय राजनीतिमा सामेल भइरहँदाखेरि मुलुक संघीयतामा गइराखेको छ र त्यसको कार्यान्वयन अहिले भइराखेको छ। यसका अघिल्तिरका चुनौतीहरू के हुन सक्छन्, अवसरहरू के हुन सक्छन् र समग्रमा हामी कुन बाटोमा हिँडिराखेका छौँ भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि राजेन्द्र श्रेष्ठलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।